देशमा अन्त्यमा जाउँ,
लड्ने माओवादी, मर्ने माओवादी, परिवर्तन ल्याउने माओवादी, जनतालाई अधिकार दिने माओवादी, तपाईँलाई स्वतन्त्र दिने माओवादी, मधेसी छोरालाई राष्ट्रपति बनाउने माओवादी, महिलालाई राष्ट्रपति बनाउने माओवादी, तपाईँ र म यसरी स्वतन्त्र भएर जिउने अधिकार दिएको माओवादी, विकासको मूल पुऱ्याउने माओवादी, बिजुली बेच्ने माओवादी, बत्ती उज्यालो दिने बनाउने माओवादी, बाटो फराकिलो बनाउने माओवादी।
त्यसो भने अन्तिममा होइन होइन खबरदार यो नकुर्नुहोस् है तपाईँसँग।
तपाईँलाई अनि खालि उल्टो उल्टो प्रश्न सोधेर घाँटिसक्यो, मेरो त दिमाग खराब भयो।
होइन उल्टो होइन, मैले चुल्टो प्रश्न सोधिरहेको छु मैले।
के खायो कि हामीले यार?
तपाईँले हिजो सुन्नुहोस् सुन्नुहोस्, हिजो जनयुद्ध सुन्नुहोस् सुन्नुहोस् तपाईँ,
गिरिबन्धुको 343 बिघा जग्गा हामीले खाएको होइन, महाकाली बेचेको हामीले होइन, कोशी बेचेको हामीले होइन। तपाईँ सुन्नुहोस् न पहिला एन्सर यहाँ। तपाईँ यो देशको कुनै पनि अहिलेसम्म सन्धि सम्झौता हामीले गरेको छैनौँ। यो देशको कुनै पनि बालुवाटार बाँसबारी हामीले घिचेको छैन।
होइन सुन्नुहोस् सुन्नुहोस्,
यो देशको हामी अहिलेसम्म तपाईँको चाहिँ के अरे हजारौँ मान्छे नेपालीमा आएर बेचेको होइन।
होइन तपाईँले घिचो
यो देशको कुनै पनि काण्डमा हामी मुछेको छैन। माओवादी क्रान्तिकारी पार्टी हो। यो देश यदि बनाउने हो भने तपाईँ माओवादी बन्नुहोस्। त्यो बालेन हर्क सबै कुराको तपाईँहरूले हर्क यतातिर कर्क, बालेन यतातिर लालेन गरेर नबस। माओवादी गरेर आऊ, बरु के के पद दिने ल्याऊ, देश बनाऊ, निर्माण गरौँ, बन्छ बन्छ, नत्र यो देश कहिल्यै बन्दैन। तपाईँ यसै क्या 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 गर्दैन, म अर्को हाँ गर्ने, अर्को क्या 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 बन्छ देश। जनतासँग म माफी माग्छु, सुन्नुहोस् सुन्नुहोस् हेलो सुन्नुहोस्, जनतासँग म माफी माग्छु, तर यो रैतीसँग माग्छु म जनतासँग म खुट्टा ढोक्छु, तर यो रैतीलाई लात हान्छु लात।
चार पटक आज सुन्नुहोस् सुन्नुहोस् तपाईँ, तपाईँको पार्टी
यहाँ सुन्नुहोस्, तपाईँ पनि रैती नै हो जस्तो लाग्छ मलाई। प्रश्न के हो यो? प्रश्न यस्तो हुन्छ, नेता अहिले आफ्नो घरमा छ, महान नेता प्रचण्ड, तपाईँको नेता, मेरो पनि नेता, 3 करोड नेपाली जनताको नेता, नेपाली जनतालाई अधिकार दिने नेता, महान मानव, महान दोस्रो, यो पृथ्वीको दोस्रो नेल्सन मण्डेला, यो पृथ्वीको दोस्रो नेल्सन मण्डेला प्रचण्ड।
सुन्नुहोस् सुन्नुहोस्, होइन हिजो जङ्गलबाट आएका, हिजो सुन्नुहोस्, हिजो चप्पल लाएर आएको नेता होइन, म प्रचण्ड मात्र भन्नुहोस्, म प्रचण्ड मात्र भन्दिनँ, प्रचण्ड मात्र भन्दिनँ, सुन्नुहोस्,
तपाईँले प्रचण्डले दिएको, माओवादी दिएको अधिकारलाई दुरुपयोग गर्न पाउनुहुन्न। माओवादीले प्रचण्डले 10 वर्षको युद्ध लड्ने साथ गरेर युद्ध लडेर ल्याएको व्यवस्थामा होइन स्वतन्त्र पाएको तपाईँले दुरुपयोग गर्नु भने खबरदार, ख्याल गर्नुहोस्। भोलि गएर फेरि राजा आउला फेरि त्यो आउला आउला भन्दैछ नि, लत्ता आउला, तपाईँलाई रैती बनाउँछ फेरि, ख्याल गर्नुहोस्।
होइन मैले प्रचण्डलाई मात्र कसले दियो यो अधिकार तपाईँहरूलाई?
तपाईँ के हो? हेलो हेलो, के हो तपाईँ?
कसले दियो?
तपाईँ प्रश्न सुने गरेपछि उत्तर सुन्नुहोस् न मलाई पहिला।
कसले दियो अधिकार भन्नुहोस् त?
पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पुरै देश हायायो थियो, जनताले गुड लक प्रचण्ड, महान मानव प्रचण्ड, मेरो भगवान प्रचण्ड भन्दै थियो।
हो हो, त्यही भएर हिजो 240 सुन्नुहोस्, 240 सिट दिँदा जनताले 3 पटक 4 पटक सरकारमा पुर्याउँदा एउटा माखो नपारिसकेपछि आज 33 सिटमा खुम्चेको तपाईँले पहिला पहिला सुन्नुहोस्,
तर केपी ओली आउने बित्तिकै बल्ल केही निराश भएकै छ, हो त्यो सत्य चल्नु। तर तपाईँले अघि मलाई अध्ययनको कमी भन्दा तपाईँ यो पढिहाल्नुहोस्। यो ए आतङ्ककारी भनेको कसलाई? कसलाई हो? फेरि यहीँ भर्खर बस्छ फेरि आतङ्क। मिडिया प्रेस यहाँ सुन्नुहोस्, पत्रकार, तपाईँले
होइन तपाईँ शान्त भएर तपाईँ चाहिँ बौद्धिक बहस गर्नुहोस् जनतालाई।
सुन्नुहोस् न, तपाईँले अशान्ति प्रश्न गर्ने हामीलाई अझ हामीले के, हामी चाहिँ ल त हो हो भन्यो भने तपाईँले आतङ्ककारी भन्नुभयो, त्यसको निम्ति तपाईँलाई भन्न चाहन्छु।
होइन तर हिजो युनाइटेड नेसनले, हिजो अमेरिकाले कालो सूचीमा राखे हो कि होइन?
अब तपाईँ अमेरिकाले राखेको, अहिले त्यही अमेरिकाले, अहिले त्यही राष्ट्रसङ्घले, अहिले त्यो सब सारा संसारले वास्तवमा नेपालको महान मानव प्रचण्ड रहेछ भनेर भनिसक्यो त अब तपाईँले आतङ्ककारी भन्नुहुन्छ?
अमेरिकाले हिजो राष्ट्रसङ्घले कालो सूचीमा राखे हो कि होइन त?
के हो तपाईँले यस्तो कुरा गर्ने हो? ख्याल गर्नुहोस्, बोल्दा ख्याल गर्नुहोस्, बोल्दा ख्याल गर्नुहोस्।
होइन तपाईँ नहाँस्नुहोस्, तपाईँ नहाँस्नुहोस्, त्यसै चाहिँ तपाईँलाई त्यसै जनताले, तपाईँलाई त्यसै जनताले,
तपाईँ आफै हाँस्नुहुन्छ? हामी माओवादी हो। तपाईँ जस्तो चाटुकार, तपाईँ जस्तो तपाईँको चाहिँ होइन डङ्गी पत्रकारको निम्ति माओवादी आतङ्ककारी हो।
ए खबरदार खबरदार तपाईँले भन्न मिल्दैन।
यो देश र जनतालाई कहिल्यै भलो हुँदैन, यो देश कहिल्यै बन्दैन।
तपाईँ चाहिँ झोले, प्रचण्डको झोले, तपाईँ प्रचण्डको झोले, त्यसो भने झोले तपाईँ
म प्रचण्डको झोले बन्नुमा, त्यो सुन्नुहोस् पहिला कुरा, म प्रचण्डको झोले बन्नुमा गर्व गर्छु। जुन झोलाले आज दलितलाई अधिकार दिलायो, जुन झोलाले आज मधेसीको छोराले राष्ट्रपति बनाइदियो, जुन झोलाले आज महिलाहरू चुनाव सीमित महिलाहरू आज हेर्नु राष्ट्रपति बनाएर पुरा वाह प्रचण्डको झोले बन्नमा फेरि म एकपल्ट होइन तपाईँको चाहिँ महान गौरव तपाईँको चाहिँ उठाएर महान नेता प्रचण्डलाई डबल हात यसो ड्याम उत्तर कोरियाको सेना जस्तो क्या यसरी हान्ने हो।
दरबार कहाँ गयो?
ए मित्र, ए मित्र, ए मित्र, ए मित्र, यो युगको महान मानव, यो सुन्नुहोस् यहाँ, ए सुन, ए पानीको पानी मात्रै होइन, मुतको मुत पनि छोड्छ हामी।
ए त्यो त दम छ तपाईँसँग, ए त्योसँग दम छ, त्यसलाई छिनो फानो गर्ने, दुधको दुध पानीको पानी गर्ने, त्यसको तपाईँसँग दम छ?
यहाँ सुन्नुहोस् यहाँ, दुधको दुध, पानीको पानी, मुतको मुत।
तपाईँले त्यो मुतेर, तपाईँहरूले मुतेर त्यस
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, गर्ने तपाईँ एक्लै बस्नु पऱ्यो, म जाउँ जाउँ, म जाउँ।
होइन होइन तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्।
प्रश्न सोधेपछि उता उता सुन्नु पऱ्यो नि त।
दर्शक, हामीसँग कुराकानी गर्नको लागि माओवादी केन्द्रका युवा नेता मंगलसिंह प्रजाजी हुनुहुन्छ। यहाँलाई म स्वागत गर्न चाहन्छु। सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार,
नमस्ते, नमस्कार, तपाईँ लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार अनि क्रान्तिकारी अभिवादन।
आराम हुनुहुन्छ?
अहिलेसम्म ठिकै छु।
अनि देशमा राजा आइसक्यो भन्ने कुरा छ, तपाईँहरू के गरेर बसिराख्नु भएको छ?
राजा आइसक्यो, प्रत्येक दिन आउँछ। कहाँ आउँछ भन्दाखेरि सामाजिक सञ्जाल फेसबुक फर्क्या फर्क्या छ, प्रत्येक दिन फर्क्यो भन्छ रैतीहरूले। कहाँ फर्क्यो भनेको सामाजिक सञ्जाल फेसबुकमा, टिकटकमा, टाउको तल खुट्टा माथि। त्यो राजाको विषयमा एउटा राजा होइन, त्यो रैतीको राजा, सामान्य नेपाली नागरिक हो। ज्ञानेन्द्र शाहको विषयमा एउटा म सानो भन्न चाहन्छु। नेपाली जनताले म ज्ञानेन्द्र शाहलाई 2063 सालमै आन्दोलन गरेर लखेटिसकेपछि म विदाई भएर सामान्य नागरिक भएर बसेको छु। दुई चारजना रैतीहरूले मलाई उस्कुसाएर उठाएर उचालेर राजा आऊ देश बचाऊ भन्यो। मैले हो कि क्या हो भने मैले सोल्टी होटलको पहिला पहिला वीरेन्द्रको सम्पत्ति कब्जा गरेको पैसा मैले सकाएँ। राजा कहिल्यै फर्किनेवाला देखेन, त्यसैले अब राजा आउँदैन, म राजा होइन। रैतीलाई राजा चाहियो भने आफै राजा बन। धन्यवाद।
होइन, तपाईँले यसरी देशमा पूर्व राजाको अपमान गर्न पाउनुहुन्न है। लाखौँ जनता सडकमा आछन् राजा ल्याउनुपर्छ भनेर, यी छोटे राजा भन्दा बडे राजा ठिक छ भनेर भन्नुभएको छ जनताले। तपाईँले अपमान गर्ने जनताको, खबरदार, तपाईँले माफ माग्नुहोस्।
सुन्नुहोस् अब, सुन्नुहोस् त्यस्ता सुन्नुहोस् यहाँ, तपाईँ पनि राजाको रैती बनेर प्रश्न गर्दै हुनुहुन्छ।
तपाईँले 3 करोड नेपालीसँग माफ माग्नुहोस्।
मान्छे भन्नुहोस्, एक मान्छे भन्नुहोस्, सुन्नुहोस् यहाँ, सुन्नुहोस्, मान्छे बन्नुहोस्,
होइन, पहिला तपाईँहरू मान्छे बन्नुहोस् न। तपाईँले ठिक भन्नुभयो, राजा सामान्य नागरिक बनिसके तपाईँ छोटे राजा चाहिँ बडे राजा बनेर चाहिँ देशलाई लुट्ने, तपाईँहरू भ्रष्टाचार गर्ने।
नागरिक हो, ओ गुड, सही ठाउँमा आउनुभयो। सुन्नुहोस् यहाँ, छोटे राजा म बने पनि, तपाईँ बने पनि, प्रचण्ड बने पनि, केपी ओली बन्दैछ अहिले बनिरहेको छ। भोलि गएर शेरबहादुर बन्ला, या त भोलि गएर तपाईँको हर्क शर्मा पनि बन्ला, बालेन शाह पनि बन्ला, गोपी हमाल बन्ला, तपाईँको चाहिँ यो के अरे हाम्रो रेणु दाहाल बन्ला, जोसुकै बन्ला। छोटे राजालाई फालिदिने हो, अर्को जनताको महान मानव जान्छ त्यहाँ। तर त्यो कुहिएको, सडेको, ढुसी परेको, आफ्नो दाइलाई मारेको, आफ्नो दाइलाई मारेर राजा बनेको हो। थाहा छ नि तपाईँलाई? थाहा छ।
होइन, कसले भन्यो आफ्नो दाइले मारे भनेर? तपाईँसँग प्रमाण छ?
यहाँ सुन्नुहोस् ल, सुन्नुहोस्,
त्यतिकै आरोप लाउनु मिल्छ? सङ्गीन आरोप लाउने तपाईँले?
प्रमाण भन्दैछु भने म, सुन्नुहोस्, प्रमाण भन्दैछु क्या, सुन्नुहोस् क्या।
होइन, तपाईँले सङ्गीन आरोप लाउने, खबरदार, तपाईँले माफ माग्नुपर्छ 3 करोड नेपाली जनतासँग।
2000 फेरि तपाईँ सुन्नुहोस्, चुप लाग्नुहोस् भाइ, त्यो माफी साफी को जनतासँग
सुन्नुहोस्, तपाईँको पार्टी नेकपा माओवादी आज चार पटक आज सुन्नुहोस्
म माफी माग्छु। सुन्नुहोस् यहाँ, सुन्नुहोस्, हेलो, सुन्नुहोस् यहाँ, जनतासँग म माफी माग्छु, तर यो रैतीसँग माग्छु म जनतासँग म खुट्टा ढोक्छु, तर यो रैतीलाई लात हान्छु, लात। यहाँ सुन्नुहोस्, तपाईँ पनि रैती नै हो जस्तो लाग्यो मलाई। प्रश्न के हो यो?
तपाईँको पार्टी सुन्नुहोस्, तपाईँको पार्टी नेकपा माओवादी आज 4 पटक जनताले चाहिँ जिताएर सरकारमा पुग्यो।
प्रश्न यस्तो हुन्छ? के हो प्रश्न? हो,
यदि ज्ञानेन्द्रले राजा मारेको र उसको दाइ मारे भए उनलाई जेल हाल्न किन सकेन? किन सकेन? यसको जवाब दिनुहोस्।
अब हाल्छौँ हामी। पहिला सुन्नुहोस् यहाँ, अघि तर प्रमाण 2002 सुन्नुहोस् यहाँ, है सुन्नुहोस् यहाँ, है तरिका सुन्नुहोस्, ए हेलो हेलो,
सक्यो। अब 50 साल भइसकेपछि अब सरकारले, अब जनताले चाहिँ तपाईँहरूलाई घोक्रे ठाक लगाइसकेपछि अब कारवाही गर्छु भनेर हुन्छ?
तपाईँ एक्लै प्रश्न गर्ने, तपाईँ एक्लै बस्नु पर्यो, म जाउँ जाउँ, म जाउँ।
पत्याउँछ जनताले? होइन होइन, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्,
प्रश्न सोधेपछि उता उता सुन्नु पऱ्यो नि त।
होइन भन्नुहोस्।
प्रमाण भन्दैछु, 2058 साल जेठ 19 गते तत्कालीन राजतन्त्रको परिवार वीरेन्द्रको परिवार, सुन्नुहोस् ध्यान दिएर हो, तपाईँको त्यो वीरेन्द्र विक्रम शाह त्यतिखेर राजा थियो, उसको परिवार, उसको तपाईँको रानी, त्यसपछि गएर तपाईँको छोरो दिपेन्द्र सँगसँगै पार्टी खाइरहेको थियो। त्यो पार्टीमा अहिलेको रैतीको राजा ज्ञानबहादुर शाहीको पनि, ज्ञानबहादुर शाही पारसहरूको सबै त्यहाँ गएको थियो। त्यो वीरेन्द्रको पुरै वंशनाश भयो, वंशनाशै भयो। अनि तर त्यो ज्ञानेन्द्र शाहको कुनै पनि परिवारलाई एउटा गोलीको छर्रा लागेको छैन। अब तपाईँ बुझ्नुहोस् कि भारतको रहरले मार्यो, इन्डियाको कोकोले मार्यो, वाइट कुरा गर्ने, सँगसँगै बस्छ तपाईँ र म यहाँ सँगसँगै बस्यो भने
होइन, त्यति बेला राजा ज्ञानेन्द्र कहाँ थियो थाहा छ तपाईँलाई?
फेरि तपाईँ
होइन, गोली चलेको बेला राजा ज्ञानेन्द्र कहाँ थिए थाहा छ तपाईँलाई?
कहाँ थियो तपाईँ हावा गर्यो, त्यही सँगसँगै पार्टी खाइरहेको थियो भने फेरि हावा गर्ने हो, तपाईँ उहाँको कुरा गर्ने हो,
ल भन्नुहोस् त। त्यहाँ छैन, राजा छैन। तपाईँ खबरदार, राजा ज्ञानेन्द्र त्यति बेला पोखरामा हुनुहुन्छ। तपाईँ यस्तो हावा कुरा नहोस्, तपाईँ पढ्नुहोस्, पहिला अध्ययन गर्नुहोस्।
तपाईँ त्यो होइन, सुन्नुहोस् यहाँ। अनि अर्को विषय, ए छोडिदिनु के छोडिदिनु, ए किताब ए फाल्यो, यस्तो किताब, यो के किताब, यो के हो किताब, यो यो किताब नलेज होइन।
पढ्नुहुन्न भने तपाईँलाई म किताब दिन्छु, हेर्नुहोस्, यो अध्ययन गर्नुहोस्। तपाईँको त्यो पुगेन, त्यो तपाईँको नलेज पुगेन क्या, तपाईँको नलेज पुगेन, तपाईँको अध्ययन पुगेन।
सुन्नुहोस् यहाँ, सुन्नुहोस् यहाँ, तपाईँ सुन्नुहोस् है, सुन्नुहोस् है, कुरा सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् यहाँ।
तपाईँको एन्सरलाई म खारेज गर्छु, 3 करोड नेपाली जनताले खारेज गर्छ तपाईँलाई।
ज्ञानेन्द्र शाह भनेको हत्यारा नै हो क्या, हत्यारा नै हो।
त्यसो भने 17,000को रथ खोला बगाउने के त तपाईँको नेताहरू? त्यसो भने भन्नुहोस्,
17,000ले त 17,000 महान नेपालीको छोराछोरीले, सुन्नुहोस् न भनेको, 17,000 महान नेपालीको छोराछोरीले त तपाईँलाई, मलाई, 3 करोड नेपाली जनतालाई स्वतन्त्र दिनुको निम्ति बलिदान दिएको नि त।
17,000 मराउने के त त्यसो भने भन्नु? सुन्नुहोस्, आज तपाईँ सुन्नुहोस्, आज तपाईँ कहाँ हुनुहुन्छ त?
त्यही भएर खाडो गर्नुहोस्। ए तरिका ए जहाँसुकै होस्, कहाँ हुन्छ, यही देशमा छन्, यही देशमा छ, यही देशमा छ, देशको निम्ति लडिरहेको छ, मरिरहेको छ,
आज तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त? तपाईँको नेता प्रचण्ड कहाँ हुनुहुन्छ हेर्नुहोस् त। तपाईँको नेता प्रचण्ड हेर्नुहोस्, हिजोको बडे राजाभन्दा महाराजा भएर निक्लिएको छ।
केही पनि छैन प्रचण्ड, केही पनि छैन।
कहाँबाट आयो त्यो चप्पल? हिजो चप्पल पड्काएर आएको मान्छे तपाईँ चप्पलमै हुनुहुन्छ, उहाँहरू कहाँ पुगिसक्यो हेर्नुहोस् त। आज 3 करोडको घडी, 3 करोडको घडी कहाँबाट?
हिजो तपाईँ यहाँ सुन्नुहोस्, यहाँ हेर सुन्नुहोस् यहाँ, हुन्छ, हामीले लाग्छु, अलिअलि लाग्छु, हामीले लाउँछौँ, लाउँछौँ लाउँछौँ, हो आइहाल्छ नि अब, हो अनि के भयो त नि?
तपाईँको त्यो चाहिँ के, त्यो तपाईँको त्यो कौडीको उ नदेखाउनुहोस् न।
तपाईँ पहिला नाङ्गै थियो, अब नाङ्गै बस्यो भने पहिला अनि के के भयो त?
हामी नाङ्गा छैन कुनै पनि हालतमा, हामी नाङ्गा छैन। हेर्नुहोस् तपाईँ चाहिँ नि सुन्नुहोस् सुन्नुहोस्, हिजो
तपाईँ पहिला नाङ्गे हुनुहुन्थ्यो क्या, फेरि पनि नाङ्गे बस्नुहोस्। तपाईँ अरूलाई प्रश्न गर्ने हो? तपाईँ पहिला नाङ्गे थियो, यो पाइप किन लाग्यो? पाइप खोल्नुहोस्, बेकारमा प्रश्न नि के गर्छ? अनि यहाँ सुन्नुहोस्, त्यो हत्तेरिका नेता कहाँ छ?
होइन तपाईँको नेता कहाँ छ हेर्नुहोस् है आज। तपाईँ
नेता अहिले आफ्नो घरमा छ, महान नेता प्रचण्ड, तपाईँको नेता, मेरो पनि नेता, 3 करोड नेपाली जनताको नेता, नेपाली जनताको अधिकार दिने नेता, महान मानव, महान दोस्रो यो पृथ्वीको दोस्रो नेल्सन मण्डेला, यो पृथ्वीको दोस्रो नेल्सन मण्डेला प्रचण्ड।
होइन हिजो जङ्गलबाट आएका, हिजो सुन्नुहोस्, हिजो चप्पल लाएर आएको नेता होइन।
तपाईँले प्रचण्डले दिएको, माओवादीले दिएको अधिकारलाई दुरुपयोग गर्न पाउनुहुन्न।
म प्रचण्ड मात्र भन्नुहोस्, म प्रचण्ड मात्र भन्दिनँ, प्रचण्ड मात्र भन्दिनँ, सुन्नुहोस्।
माओवादीले प्रचण्डले 10 वर्षको युद्ध लड्ने साहस गरेर युद्ध लडेर ल्याएको व्यवस्थामा होइन स्वतन्त्र पाएको तपाईँले दुरुपयोग गर्नु भने खबरदार, ख्याल गर्नुहोस्। भोलि गएर फेरि राजा आउला, फेरि त्यो आउला आउला भन्दैछ नि, ल्वात्ता आउला, तपाईँलाई रैती बनाउँछ फेरि, ख्याल गर्नुहोस्।
होइन मैले प्रचण्डलाई मात्र भन्दिनँ, तर यही प्रचण्डहरू, यही शेरबहादुर देउवाहरू, केपी ओली जस्ताले गर्दा राजा सल्लाहको होइन यो देशमा।
ख्याल गर्नुहोस्।
तपाईँ स्वीकार्नुहुन्न?
अब अर्को विषय सुन्नुहोस् यहाँ, तपाईँ सुन्नुपर्छ, सुन्नुहोस् यहाँ, सुन्नुहोस् न भाइ, सुन्नु।
स्वीकार्नुहुन्न तपाईँ? आज बोल्दैमा चाहिँ जनतालाई जेल हाल्ने, एउटा टी सर्ट लाउँदैमा जनतालाई थुन्ने, कसले दियो यो अधिकार तपाईँहरूलाई?
ओहो, तपाईँ के हो? हेलो हेलो, के हो तपाईँ?
कसले दियो?
तपाईँ प्रश्न सुने गरेपछि उत्तर सुन्नुहोस् न मलाई पहिला।
कसले दियो अधिकार भन्नुहोस् त?
पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पुरै देश हायायो थियो, जनताले गुड लक प्रचण्ड, महान मानव प्रचण्ड, मेरो भगवान प्रचण्ड भन्दै थियो।
हो हो, त्यही भएर हिजो 240, सुन्नुहोस्, 240 सिट दिँदा जनताले 3 पटक 4 पटक सरकारमा पुर्याउँदा एउटा माखो नपारिसकेपछि आज 33 सिटमा खुम्चेको तपाईँले पहिला सुन्नुहोस्।
तर केपी ओली आउने बित्तिकै बल्ल केही निराश भएकै छ, हो त्यो सत्य चल्नु। तर तपाईँले अघि मलाई अध्ययनको कमी भन्दा तपाईँ यो पढिहाल्नुहोस् यो।
होइन म पढ्दिनँ,
240मा माओवादीले अहिलेसम्म इतिहासमा कहिले पनि ल्याएको छैन, हिसाब गर्न आउँदैन। पहिलो संविधान सभाको चुनाव माओवादीको माग अनुसार 2064 सालमा 238, त्यही पनि 601 मध्ये सामान्य बहुमत 301 चाहिन्छ भने 238 हामीले खोला गर्नुहुन्छ अब यहाँ।
हो हो, अनि बहुमत ल्यायो होइन त तपाईँहरूले? जनताले बहुमत दियो होइन?
ला फेरि बहुमत भन्नु लाग्यो।
जनताले बहुमत दियो तपाईँहरूलाई हिजो त्यो बेला।
हेलो, तपाईँ मलाई अघि पढ्दै भन्यो यो के हो यो?
तर तपाईँहरूले जनतालाई अवमूल्यन गरेर जनताको मतलाई होइन
यो पढ्नुहोस्, यो पढ्नुहोस्, यो के हो यो? अघि मलाई एउटा पढ भन्दै थियो, यो सबै पढ्नुहोस्, टोटल पढ्नुहोस्, पढ्नुहोस्, बेकारमा उहाँ कुरा गर्छ।
होइन होइन, तपाईँले पहिला पढ्नुहोस् यो, तपाईँ पढ्नुहोस्।
यहाँ सुन्नुहोस्, ए तेरिका 601 मध्ये 238 सामान्य बहुमत पनि होइन, 2/3 पनि होइन, 301 चाहिन्छ बहुमतको निम्ति, 401 चाहिन्छ दुई तिहाईको निम्ति।
जनताको मतलाई, जनतालाई, जनता जनार्दनलाई तपाईँले हेपिसकेपछि सुन्नुहोस्, के 238 होइन होइन, तपाईँ चाहिँ हिजो त्यो फेरि त्यो गुन्डागर्दी त्यो हिजो चाहिँ त्यो आतङ्ककारी शैलीमा तपाईँ यहाँ नपसिनुहोस् है।
हिसाब गर्न आउँदैन त्यो। होइन होइन, गुन्डा गर्दैन, गुन्डा गर्ने। हेलो, तपाईँले आतङ्ककारी भनेको कसलाई? कसलाई हो? फेरि यहीँ भर्खर बस्छ फेरि आतङ्क। मिडिया प्रेस यहाँ सुन्नुहोस्, पत्रकार, तपाईँले
होइन, तपाईँ शान्त भएर तपाईँ चाहिँ बौद्धिक बहस गर्नुहोस् जनतालाई।
सुन्नुहोस् न, तपाईँले अशान्ति प्रस्ताव गर्ने हामीलाई अझ हामीले के, हामी चाहिँ ल त हो हो भन्यो भने तपाईँले आतङ्ककारी भन्नुभयो, त्यसको निम्ति तपाईँलाई भन्न चाहन्छु।
होइन, तर हिजो युनाइटेड नेसनले, हिजो अमेरिकाले कालो सूचीमा राखे हो कि होइन?
अब तपाईँ अमेरिकाले राखेको, अहिले त्यही अमेरिकाले, अहिले त्यही राष्ट्रसङ्घले, अहिले त्यो सब सारा संसारले वास्तवमा नेपालको महान मानव प्रचण्ड रहेछ भनेर भनिसक्यो त अब तपाईँले आतङ्ककारी भन्नुहुन्छ?
अमेरिकाले हिजो राष्ट्रसङ्घले कालो सूचीमा राखे हो कि होइन त?
के हो तपाईँले यस्तो कुरा गर्ने हो? ख्याल गर्नुहोस्, बोल्दा ख्याल गर्नुहोस्, बोल्दा ख्याल गर्नुहोस्।
होइन, तपाईँ नहाँस्नुहोस्, तपाईँ नहाँस्नुहोस्।
तपाईँ आफै हाँस्नुहुन्छ?
त्यसै चाहिँ तपाईँलाई त्यसै जनताले,
हामी माओवादी हो। तपाईँ जस्तो चाटुकार, तपाईँ जस्तो तपाईँको चाहिँ होइन ढङ्गी पत्रकार, ढङ्गी पत्रकारको निम्ति माओवादी आतङ्ककारी हो।
ए खबरदार खबरदार, तपाईँले भन्न मिल्दैन।
यो देशको शासन व्यवस्था परिवर्तन गर्न तपाईँको चाहिँ 10 वर्षको युद्ध लड्ने साहस गरेर ती महानेता प्रचण्डले हामी जस्तो कलम समाउने हातहरूले 16 वर्षको 17 वर्षको उमेरमा 15 वर्षको उमेरमा बन्दुक समाएर लडेर ल्याइदिएको व्यवस्थामा मजाले स्वतन्त्र बन्नुहोस्। तर उल्टै हामीले आतङ्ककारी भन्यो भने फेरि हेर्नुहोस् भने अनि को कसले भन्यो?
होइन, मैले भने होइन, राजावादीहरूले भने हो यो, राजावादीहरूले भने है, मैले भने होइन।
हो यहाँ सुन्नुहोस्, हो त्यही भन्यो, आतङ्ककारी त्यही हो। जनताले अधिकार माग्दाखेरि जनतालाई गाउँ गाउँमा गएर हलो जोत्दै बसेको हाम्रो काले काकालाई तपाईँको माइला मामाले मारेकोलाई मारेको हो, हामीले मारे हो। तपाईँको दिदी र बहिनी, मेरो दिदी र बहिनीलाई घाँस काट्दै गर्दाखेरि पुरा पालै पालो बलात्कार गरेर मार्ने को आतङ्क कसले मचाएको? अत्याचार छ सीमा नआग्यो भने पटक पटक हामीलाई भन्ने गर्छ 17,000 17,000, ख्याल गर 17,000 एकमा पर्छस् त हो किन
होइन, प्रचण्डज्यूले तपाईँको नेताले, तपाईँको चाहिँ नि माओले या तपाईँको केले हो 6000को त जिम्मा म लिन्छु भनेर भन्नुभयो होइन?
पर्छस्? लिन्छौँ हामी, लिन्छौँ हामी, लिन्छौँ हामी।
अनि के रहेछ त?
फेरि तपाईँ कुरा गर्ने सुन्नुहोस् यहाँ, है सुन्नुहोस् यहाँ, 5,000को हामीलाई सालै मार्यो, हत्या गर्यो, 5 जनयुद्धमा 5,000 हाम्रो तर्फबाट मरेको छ, हामी त्यो जिम्मा लिन्छौँ।
अनि के रहेछ? कोया हो त्यो? त्यसै के भने हो त त्यो? अनि
अनि त्यो 13,000 चाहिँ, 13,000 चाहिँ सुन्नुहोस् न है, अनि यहाँ सुन्नुहोस् न, तपाईँ उत्तर सुन्नुहुन्न।
त्यसो भने उहाँलाई जेल हाल्ने कि नहाल्ने? उहाँलाई जेल हाल्ने कि नहाल्ने? उहाँलाई जिम्मा लिइसकेपछि
13,000 चाहिँ जिम्मा कसले लिने? काङ्ग्रेसले लिनु पर्दैन, एमाले लिनु पर्दैन, राजाले लिनु पर्दैन। अनि उहाँलाई जेल हाल्ने नहाल्ने, उहाँलाई जेल हालेपछि उहाँले ल्याइदिएको व्यवस्था के गर्ने हो? गणतन्त्र खारेज गर्दा ल,
होइन, गणतन्त्र गनाउने तन्त्र ठ्याक्कै भन्नुहोस् तपाईँले।
गणतन्त्र, जनताको गणतन्त्र,
होइन, गनाउने तन्त्र भनिसक्यो जनताले, आज गनाउने तन्त्र भनिसक्यो। हेर्नुहोस्,
एकाध मान्छेले गनाउने तन्त्र बनायो, ठिक छ।
कसले बनायो? ठ्याक्कै नाम लिनुहोस्।
विशेष हो।
तपाईँसँग दम छ भने नि, छातीमा रौँ छ भने ल भन्नुहोस् त, कसले गणतन्त्र बनायो
अब सुन्नुहोस् यहाँ, जब त प्रचण्ड सरकारलाई 2000 तपाईँको चाहिँ 81 साल अस्तिको असारको 17 गते राति 12 बजे भूत उठ्ने समयमा नेपाल खाने भूत काङ्ग्रेस एमालेको वृद्ध मान्छेहरू उठ्यो, जाग्यो। को को नाम भनिदिनुपर्छ?
भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
शेरबहादुर देउवा, केपी ओली होइन, तपाईँको चाहिँ 2048 सालदेखि यो देशलाई बर्बाद बनाउनेहरू उठ्यो, जाग्यो। त्यसको भोलिपल्टदेखि यो देशमा ठुलो ठुलो ग्रह आयो होइन, यो देश भाँड भैलोमा गयो, जनताहरू निराशामा गयो, जनताको समृद्धि नेपाल र सुखी नेपालीको चाहना चकनाचुर भयो। तपाईँलाई म प्रमाणसहित भनिदिन्छु, त्यसको भोलिपल्टदेखि यो देशमा ठुलो ठुलो बाढी आयो, पहिरो आयो। इतिहासमा पहिलोपटक दुईटा ठुलो ठुलो बस्ने गायब भयो, अहिलेसम्म भेटेन। त्यही भएर हेर्नुहोस्, मैले त्यो एमालेको मान्छेलाई भए प्रचण्ड भएर यस्तो भएको भनिदिन्थ्यो होला, हामी चाहिँ यो केपी ओली भएर यस्तो भएको भन्दैनौँ, तर हुनु त भयो नि, हुनु त भयो नि।
होइन, तर खबरदार, तपाईँको यो तपाईँको तर्कलाई म खारेज गर्छु। हिजो चाहिँ नि, हिजो त्यही केपी ओलीसँग लात काखमा लुटुपुटु परेर केपी ओली मान भन्ने तपाईँहरू होइन?
अत्रेका तपाईँले
अनि अहिले फेरि तपाईँ चाहिँ सत्ता बाहिर हुँदा फटफटी तपाईँलाई, छटपटी के को छटपटी तपाईँलाई?
केपी यस्तो हो क्या, यस्तो सत्ता बाहिर होइन क्या, सुन्नुहोस् यहाँ, सुन्नुहोस् यहाँ,
खान नपाएपछि, चुस्न नपाएपछि तपाईँहरू चाहिँ यति धेरै उ गर्ने?
के खायो कि हामीले यार?
तपाईँले हिजो सुन्नुहोस्, सुन्नुहोस्, हिजो जनयुद्ध सुन्नुहोस्, सुन्नुहोस् तपाईँ,
गिरिबन्धुको 340 बिघा जग्गा हामीले खाएको होइन, महाकाली बेचेको हामीले होइन, कोशी बेचेको हामीले होइन। तपाईँ सुन्नुहोस् न पहिला एन्सर यहाँ, तपाईँ यो देशको कुनै पनि अहिलेसम्म सन्धि सम्झौता हामीले गरेको छैनौँ, यो देशको कुनै पनि बालुवाटार बाँसबारी हामीले घिचेको छैनौँ, यो देशको हामी अहिलेसम्म तपाईँको चाहिँ के अरे हजारौँ मान्छे नेपालीमा आएर बेचेको होइन, यो देशको कुनै पनि काण्डमा हामी मुतेको छैन।
होइन, सुन्नुहोस्, सुन्नुहोस्, होइन, तपाईँले गिर्नु
माओवादी क्रान्तिकारी पार्टी हो। यो देश यदि बनाउने हो भने तपाईँ माओवादी बन्नुहोस्। त्यो बालेन हर्क सबै कुराको तपाईँहरूले हर्क यतातिर कर्क बालेन यतातिर लालेन गरेर नबस, माओवादी गरेर आऊ, बरु के के पद लिने लिऊ, देश बनाऊ, निर्माण गरौँ, बन्छ बन्छ, नत्र यो देश कहिल्यै बन्दैन। तपाईँ यसो क्या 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 गर्दैन, म अर्को गर्ने, अर्को क्या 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 बन्छ देश सबै हो। बालेन पनि आऊ, हर्क पनि आऊ, सबै आऊ, गोपी हमाल आऊ, सबै आऊ, माओवादीमा गोलबद्ध बनाऊ, देश बन्छ।
होइन, तपाईँहरूले गर्दा, माओवादीले गर्दा, आज माओवादीले गर्दा, नेकपा एमाले गर्दा, नेपाली काङ्ग्रेसले गर्दा बालेन हर्कहरू जन्मे, राजा सोलबला, यो कुरा स्वीकार्नुहुन्छ तपाईँ?
राजा सर्वरायको कुरा अहिलेको सरकारको कारण गर्दाखेरि हो, सत्य कुरा हो।
अनि
यिनीहरू नै नै हामी कुरा हो नि,
अहिले ठाउँमा आउनुभयो नि त तपाईँ। होइन, हिजो तपाईँ सरकारमा हुँदा चाहिँ के माखो मार्नुभयो तपाईँले?
थिएन त्यस्तो। ए मित्र, माओवादीले ल्याइदिएको बत्तीमा माओवादीले ल्याइदिएको सुनिस्,
के गर्नुभयो तपाईँले? लुट्ने लुट्ने हिजो चप्पल लाएर पड्काएर आएका नेताहरूको त्यत्रो चाहिँ नि अर्बौँ अर्बौँको सम्पत्ति कहाँबाट आयो?
यसो गरौँ नि त, हिजो
तपाईँहरूका चेलीहरूका, तपाईँहरूको तपाईँलाई त्यत्तिकै चाहिँ तपाईँलाई त्यत्तिकै प्रचण्डको कोनी के भनेको होइन रहेछ जनताले, राजावादीहरूले।
अरबौँ खरबौँ सोह्रै सुके मेरो, सोह्रै सुके मेरो, सोह्रै सुके मेरो, यहाँ सुन्नु, हो सबै म प्रचण्डको छोरा हो, प्रचण्डको कार्यकर्ता हो, प्रचण्डलाई केही भन्नुहोस् त ठाउँको ठाउँ ढालिदिन्छु।
तपाईँ प्रचण्डको कोनी के रे नि त? हो
यहाँ कुरा सुन्नुहोस्, अर्को कुरा छोड्नु यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
होइन, फेरि त्यो ढाल्ने मार्ने कुरा नगर्नुहोस्। होइन, खबरदार, तपाईँले ढालेर तपाईँले मारेर आज देश, यो देश, यो जनताको दुर्गति यहाँ भएको।
प्रचण्डले माओवादीले हामीले लडेर मरेर ल्याइदिएको व्यवस्थामा मजाले प्रधानमन्त्री बन, राज्य जनताले जिताउँछ भने जे पनि भन, तर माओवादीले लडेर ल्याइदिएको व्यवस्थामा खाने, मोज गर्ने, लुट्ने, चोर्ने, ढाँट्ने, ठग्ने, फेरि माओवादीलाई अनि माओवादीले दिएको स्वतन्त्रता दुरुपयोग गरे तपाईँ जस्तै पत्रकार, चाटुकार, ढोङ्गीहरू होइन, तपाईँको यस्तो वाहियात प्रश्न गऱ्यो भने यसले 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 यो देश र जनतालाई कहिल्यै भलो हुँदैन, यो देश कहिल्यै बन्दैन।
ए म ढोङ्गी, तपाईँ के त? तपाईँ के त? तपाईँ चाहिँ झोले, प्रचण्डको झोले, तपाईँ प्रचण्डको झोले, त्यसो भने झोले तपाईँ
म प्रचण्डको झोले बन्नुमा, त्यो सुन्नुहोस् पहिला कुरा, म प्रचण्डको झोले बन्नुमा गर्व गर्छु। जुन झोलाले आज दलितलाई अधिकार दिलायो, जुन झोलाले आज मधेसीको छोराले राष्ट्रपति बनाइदियो, जुन झोलाले आज महिलाहरू चुनाव चौकमा सीमित महिलाहरू आज हेर्नु राष्ट्रपति बनाएर पुरा वाह प्रचण्डको झोले बन्नमा फेरि म एकपल्ट होइन तपाईँको चाहिँ महान गौरव तपाईँको चाहिँ उठाएर महान नेता प्रचण्डलाई डबल हात यसो ड्याम उत्तर कोरियाको सेना जस्तो क्या यसरी हानियो, हान्यो नि।
हान्नुहोस्, तपाईँसँग दम छ भने।
यदि प्रचण्डले युद्ध नलडेको भए तपाईँलाई अहिले यसरी बोल्दा बोल्दै आएर पुलिसले ड्याम कड्याम भन्दा साला हानिहाल्थ्यो, हानिहाल्थ्यो।
होइन, तर त्योभन्दा पनि धेरै, अहिले प्रचण्डकै पालामा, ओलीकै पालामा एउटा टी सर्ट लगाएको भरमा जनतालाई लगेर थुनेका छन् यिनीहरूले।
ओलीको पालामा हामीले तपाईँको प्रश्न प्रचण्ड यस्तो क्या, यस्तो क्या, यो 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 यहाँ सुन्नु, यहाँ सुन्नुहोस् क्या, यत्रिका छोडिदिनुहोस् क्या।
त्यो के हो? त्यो के हो? ओलीको पालामा होइन, त्यति बेला प्रचण्ड पनि सरकारमा थिए, ओलीसँग टाँसिएर। अनि
हामीले अहिलेसम्म कुनै न बोलेकै भरमा, लेखेकै भरमा, कसैको टी सर्ट लगाएकै भरमा हामीले अहिलेसम्म कसैलाई पनि जेल हालेको छैन, समातेको छैन। तर अहिलेको जब मैले भने न, जब त यो तपाईँको चाहिँ गिरिबन्धु र भुटानी शरणार्थीहरूको सरकार बन्यो, त्यही दिनदेखि यो देशमा भाँड भैलो भयो होइन।
होइन, क्यान्टोनमेन्ट कहाँ गयो त्यसो भने? सेरा दरबार कहाँ गयो?
तपाईँ ए मित्र, ए मित्र, ए मित्र, ए मित्र, यो युगको महान मानव, यो सुन्नुहोस् यहाँ, ए ए पानीको पानी मात्रै होइन, मुतको मुत पनि छोड्छ हामी।
है, त्यो दम छ तपाईँसँग? ए त्योसँग दम छ? त्यसलाई छिनो फानो गर्ने, दुधको दुध पानीको पानी गर्ने, त्यसको तपाईँसँग दम छ?
यहाँ सुन्नुहोस् यहाँ, दुधको दुध पानीको पानी मुतको मुत।
तपाईँहरूले त मुतेर यो देश बनाएको छ आज, तपाईँहरूले फोहोर गरेर देश बनाएको छ।
सुन्नुहोस् सुन्नुहोस् तपाईँको यसरी चिच्याउँछ, यहाँनिर मुत खुसिन्छ, यहाँ डुङडुङ होला फेरि। सुन्नुहोस्, प्रचण्डले भनिसक्यो त अस्ति, यदि मेरो क्यान्टोनमेन्ट भन्दै बसेको तिम्रो त 15 वर्ष भएछ, ए खोल्दैन यार, कति ल्याङ ल्याङ गरेको भए पो भुत्ला खोल्नु त अब। हामी बसेको त्यो क्यान्टोनमेन्ट हामीलाई तलब दिन्थ्यो, यही ऊहरूले दिएको काङ्ग्रेस एमालेको सरकारले।
होइन, तपाईँका ती पुनहरूको, तपाईँका ती सुनहरूको, तपाईँका ती चाहिँ दालहरूको, तपाईँका श्रेष्ठहरूको अरबौँ अरबौँ सम्पत्ति कहाँबाट आयो?
तेरिका
कहाँबाट आयो अरबौँ सम्पत्ति?
त्यो त यहाँ सुन्नुहोस् न, त्यो त सुन्नुहोस् न भने
त्यसको छानबिन गर्नु पर्दैन? हिजो चप्पल लाएर पड्काएर आएको होइन?
तेरिका तपाईँ सेम त्यो एउटा जुम्लाको ऊ छ क्या भाइ ज्ञान साई, चप्पल पड्काएर गाउँबाट आएको केपी ओली प्रचण्ड शेरबहादुरको घर कहाँबाट बन्यो? 2 करोडको, म भन्दैछु त भने 2 करोडको गाडी कहाँबाट किन्यो भन्दै थियो।
के जागिर छ त तिनीहरूको भन्नुहोस् त ल, आज कहाँबाट आयो त्यो पैसा? तपाईँ आज हामी कहाँबाट आयो 2 करोड गाडी हो?
ए भाइ ए सुन्नुहोस् सुन्नुहोस् न भने, ए सुन्नु नि भने, यहाँ तपाईँ यार एकछिन यार सुन्नुहोस्, ज्ञान साईले
तपाईँसँग छैन छ अहिले? तपाईँसँग 2 रुपियाँ छ गोजीमा? तपाईँ लडेर माथि पुऱ्याउनु पर्ने नेतालाई, उनीहरू चाहिँ 2 करोडको गाडी चढ्ने, तपाईँसँग आज चाहिँ 2 गेडा चामल नहुन सक्छ घरमा।
2 रुपियाँ होइन, ए मसँग थुप्रो छ, मसँग हुन्छ। ल सुन्नुहोस् न पहिला, छोडिदिनु मसँग।
आज नेताको, कार्यकर्ताको, जनताको हालत यो छ। मैले सत्य कुरा भन्दैछु, सत्य कुरा म भन्दैछु यहाँ।
तपाईँ हेर्नुहोस् त यार, यहाँ यस्तो त हुन्छ। गोल्डेन
त्यसो भने जनतालाई, जनताको अवस्था होइन, जनताको अवस्था, जनताको होइन, जनताको चाहिँ नि जीवनशैली दिनचर्या फेरिनु पर्यो, नेता फेरिने होइन।
टिभीको नाम त गोल्डेन, अलिक गोल्डेन हुनु पऱ्यो क्या, गोल्डेन हुनु पऱ्यो नि। यहाँ सुन्नु, कुरा सुन्नुहोस् क्या, यहाँ सुन्नुहोस्। तेरिका
यहाँ पहिला जब जनता बन्छ, जब जनता जनार्दन बनिसकेपछि होइन, तपाईँ पानी खाने भने पानी ल्याइदिन्छु म।
तपाईँले जस्तै गरेर ए तेरिका यहाँ घाँटी सुक्यो यार मेरो त, तेरिका कस्तो चाटुकार छ यो मान्छे यार, तेरिका। सुन्नुहोस् क्या, ए उत्तर दिनु परेन। उयो तपाईँको ज्ञान साईले प्रश्न गर्थ्यो क्या, हो घर कहाँबाट आयो, चप्पल पड्काएर आएको, गाडी कहाँबाट आयो? ए ज्ञानबहादुर भाइ अहिले त तिम्रै पो बनेछ, घर बनिसक्यो काठमाडौँमा, कहाँबाट आयो भनिदेऊ त, घडी किनिसक्यो त, कहाँबाट चढेको भनिदेऊ त, भनिदेऊ त, भनिदेऊ त, यसो मिलाएर। त्यसैले अरूलाई एउटा औँला देखाउनुभन्दा आफू त्यो तिनवटा औँला फर्केर हेर न। अनि तपाईँ पनि यहाँ च्याच्यामा गएको छ, तपाईँ पनि सायद गरेर एउटा गरिब परेको मान्छे हो, तपाईँ स्कुल चढ्ने भइसक्यो, तपाईँ भोलि गएर गाडी पनि चढ्नुहुन्छ, अनि तपाईँलाई कहाँबाट आयो भन्दै म कुरा बस्नु।
होइन, म पसिना बगाउँछु हेर्नुहोस्, 24 घन्टामा 20 घन्टा काम गर्छु हेर्नुहोस्। काम गर्नुहोस् पहिला तपाईँहरू, हेर्नुहोस्, काम गर्नुहोस्, पसिना बगाउनुहोस्, पसिना बगाउनुहोस्।
तपाईँलाई प्रचण्डले 24 घन्टामा
यहाँ चाहिँ नि प्रचण्ड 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 भनेर तपाईँलाई सुन्नुहोस्।
प्रचण्डले यो देशको निम्ति जनताको निम्ति परिवर्तन ल्याउन तपाईँ जस्तो हनुमानहरूलाई मान्छे बनाउनको निम्ति 20 घन्टा होइन 24 घन्टा दुःख गरे मान्छे बन्दुक बोकेर टाउको काटेर ले भन्ने भन्थे पनि नडराएर लडेको मान्छे प्रचण्ड। प्रचण्डको योगदानलाई तपाईँले सानसानो तरिकाले बुझ्ने हो, हावाको तालमा उ गर्ने प्रश्न गर्ने हो।
अनि त्यसमा देशमा राजा आउँदैन, अब राजा आउँदैन यो देशमा
राजा आउँछ, पोखराबाट काठमाडौँमा आउँछ, झापाबाट काठमाडौँमा आउँछ, विदेशबाट काठमाडौँमा आउँछ।
होइन। नारायण हिटी छिरिसके राजा भन्ने कुरो आयो। हेर्नुहोस्, गणतन्त्रवादीहरूको किन रोइ कराई, किन रोइ कराई त राजा आयो भन्दैमा त्यति बेला लाखौँ जनता सडकमा उत्रेर देख्नुभयो।
छिराइगयो नि भित्र, छिराइगयो नि, छिराइगयो नि, छिराइगयो नि। त्यही त रैतीहरूले तपाईँ उत्तर पनि सुन्नुहोस् क्या, उत्तर सुन्नुहोस् भने
त्यति बेला लाखौँ जनता सडकमा आएर राजा आऊ देश बचाऊ भनेर तपाईँले बिर्सिनु हो?
कस्तो मान्छे रहेछ।
हेर्नु भएन तपाईँले? त्यो कालो चस्माले देख्नु भएन?
माथिबाट त्यो क्यामेराले ड्रोनले खिच्दाखेरि जम्मा 13,100 कतिवटा जम्मा माथि टोटल।
होइन, खबरदार, जनतालाई अवमूल्यन नगर्नुहोस्।
यहाँ सुन्नु, जन रैती हो नि तिनीहरू, जनता नै हो नि त नि, रैती हो, रैती तिनीहरू, रैती तिनीहरू, रैती हो भने अस्ति आएको जम्मै रैती हो क्या, अस्ति आएको जनता एउटा पनि होइन।
जनता जनार्दन भगवान हुन्, जनता जनार्दन भगवान हुन्। सुन्नुहोस्, जनतालाई तपाईँले अवमूल्यन नगर्नुहोस् है। के हो त त्यो?
तपाईँलाई एउटा कुरो भन्दै म नुवाकोटको, हेलो तपाईँ सुन्नुहोस् क्या, यसो सुन्नु न, नुवाकोटमा अस्ति एउटा वडामा एकजना राजावादीको हराको चुनाव चिन्ह लिएर चुनाव लडेछ, एक भोट आयो भाइ तिम्रो, एक भोट।
तपाईँ जनतालाई,
आफ्नै बुढीले भोट हाल्दैन, आफ्नै तपाईँको बाउले भोट हाल्दैन, अझ राजा आऊ देश बचाऊ।
तपाईँको नेताको हालत हेर्नुहोस् पहिला। आफ्नो अनुहार ऐना ल्याइदिनुहोस् साथी, होइन अनुहार ऐना ल्याइदिनुहोस् त।
के हेर्ने, के हेर्ने? माओवादी, पुरै देश माओवादी, पूर्व गयो माओवादी, पश्चिम गयो माओवादी, होइन मध्यमा गयो माओवादी, दक्षिणमा गयो माओवादी, सारा चारैतिर माओवादी, समाज सञ्जालमा माओवादी, जताततै माओवादी नै माओवादी।
अनुहारले ऐनामा अनुहार हेर्नुहोस्। हिजो चितवन सुन्नुहोस्, चितवनमा हार्ने भइसकेपछि,
यो देश माओवादीको लाल झन्डा भइसक्यो। तपाईँ यहाँ पुरै माओवादी, तपाईँ पनि माओवादी बन्नुहोस् अब।
2 भोट नआउने भइसकेपछि लाजले होइन अनुहार छोपेर ठाडो पुछार लागेर गोर्खातिर कोनी के सम्झौता गरेर तपाईँको सुप्रिमोले जिउँदो होइन चुनाव जिते होइन हिजो,
कहाँ के छोडिदिनुहोस्, छोडिदिनुहोस्। अब हामी जहाँ उठ्यो त्यहीँ जित्छौँ। अब माओवादीले एउटा सानो कमिला उठाए पनि त्यो माओवादी भएर जित्छ उसले।
होइन जित्नुहुन्छ तपाईँहरू पक्का हो?
किन जित्दैन त? अब तपाईँ लिम्बूको छोरो सुन्नुहोस् है, हेलो, तपाईँ लिम्बूको छोरो भेडो बन्ने होइन, भेडो बन्ने होइन, भेडो बन्ने होइन नि त।
के छ आधार ल भन्नुहोस् त। तर भोलि सुन्नुहोस्, सुन्नुहोस्, भोलि इतिहासको पानामा होइन, इतिहासको पानामा सुन्नुहोस्, होइन तपाईँ त्यसो भने बाख्रा हो, म भेडो नि त, म बाख्रा भने तपाईँ भेडो होइन, तपाईँ बाख्रा हो त्यसो भने, तपाईँ बाख्रा हो त्यसो भने, तपाईँ बोका हो, तपाईँ बोका हो त्यसो भने, तपाईँ बोका हो त्यसो भने,
तपाईँ त भेडो नै हो क्या? तपाईँ भेडो हो नि त, तपाईँ भेडो हो, तपाईँ भेडो हो क्या? तपाईँ भेडो हो, माको भेडो तपाईँ। अचम्म होइन, लिम्बूको छोरो भएर भेडो माया छ।
होइन तपाईँ बोका हो त्यसो भने,
लिम्बूलाई, राईलाई, किराँतीलाई, गुरुङलाई, तामाङलाई, मधेसीलाई, मुस्लिमलाई, थारूलाई, चौधरीलाई, चेपाङलाई, भोटेलाई, सारा पछाडिको वर्गलाई अधिकार दिएको हामी होइन।
होइन तपाईँ बोका हो त्यसो भने, म भेडो भने तपाईँ बोका हो।
म बोका भए तपाईँ पाठी पाठी बनाउने भयो भने त गजब मिल्छ त नि। बेकारमा वाइट कुरा यसो सुन्नु त प्रश्न,
होइन म मिल्दैन, म मिल्दैन, म माओवादी होइन, म काङ्ग्रेस पनि होइन, म एमाले पनि होइन, म जनताको प्रश्न तपाईँलाई तेर्साइरहेको छु।
यहाँ सुन्नु, यसरी हुन्छ प्रश्न नि।
कसरी हुन्छ त?
तपाईँको एउटा के अरे हाम्रो के अरे गाउँतिर हुन्छ कि कसैले साह्रो भन्छ, कसैले के अरे त्यसलाई अर्को तपाईँको भाषामा के भन्छ, यस्तो प्रश्न हुन्छ।
होइन, राजावादीले मंगलसिंह प्रजा खोज्दै हिँडेको छन् रे आज बजार, तपाईँलाई डर छैन?
कहाँ कहाँ
बजारमा खोज्दैछन् मंगलसिंह प्रजा,
को नानी कहाँ छ त्यो अहिले?
राजावादीले खोजिरहेको छन्।
त्यही त कहाँ छ र त्यो अहिले?
तपाईँ त लिस्टमा हुनुहुन्छ अरे, लिस्टमा।
होइन कहाँ छ र त्यो अहिले?
भोलि राजा आउने बित्तिकै पहिलो पटक तपाईँलाई धोती टोपी कुम्लो कटेर बोकेर देश खटाउने भन्ने उहाँहरूको योजना छ।
एकछिन है, एकछिन है।
डर छैन तपाईँलाई?
यदि यो देशमा राजा, मरेको राजा, सडेको राजा, होइन गाडेको राजा कोही आयो भने त्यसले कराउनु पर्दैन, म एक्लै आफै भागा दिन्छु क्या। बोल एकछिन लाग्यो यो आकाश झ्याप्पै खस्यो भने गर्नुहुन्छ कि गर्नुहुन्छ कि? अब म मरे त के गर्नुहुन्छ तपाईँ? अनि यो बस्दा बस्दा यो घर झ्याप्पै आएर टक्नु के अन्त सिधै त कुरा, यो बस्दा बस्दै पृथ्वी भस्सै भाँस्यो भने गर्नुहुन्छ के? त्यस्तै हो भाइ, आउँदैन। त्यही हो, राजाले दिएको खाऊ, बस, पेट पाल।
तपाईँ चाहिँ कसले दिएको खाँदै हुनुहुन्छ? प्रचण्डले खाँदै हुन्छ?
आफ्नै व्यापार छ, व्यवसाय छ मेरो, प्रचण्ड अहिलेसम्म नुन पनि खाइदिएको छैन।
अनि त्यसो भने अनि किन जनतालाई तपाईँले राजाले दिएको खाऊ भन्नु भने हो?
यो देश जनता पार्टी क्रान्तिको निम्ति मंगलसिंह प्रजाले धेरै धेरै लिएको छु, कसैले लिएको छैन।
हिजो राजाको सम्पत्ति तपाईँले सबै राष्ट्रियकरण गरेर प्रचण्डले चाहिँ लगायो होइन, जनताले खायो होइन? आज
कहाँ लग्यो प्रचण्डले? यहाँ तपाईँले के लग्यो भने
राजाको सबै खसाएर तपाईँले चाहिँ सामान्य नागरिक बनायो होइन राजालाई, अनि राजाको सम्पत्ति खाऊ भनेर कसलाई भने तपाईँले?
कहाँ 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 त्यो होइन क्या, यस्तो हो क्या।
त्यो भन्न मिल्छ? त्यो सङ्गीन आरोप लाउन मिल्दैन, त्यो तथ्यहीन आरोप लाउन मिल्दैन, त्यो कुतर्क नगर्नुहोस् तपाईँले।
सङ्गीन आरोप, सुन्नुहोस् न, सङ्गीन आरोप, खुकुरी आरोप, चुपी आरोप, जेसुकै आरोप। प्रचण्डले अहिलेसम्म यो न केही राजाको खायो न कसैको खायो, तर पहिला लखट्नु पर्छ कि यो राजा भन्नेलाई, आफ्नै दाईको वंशनाश गर्ने हत्यारालाई त्यहाँ लगेर राख्दा अहिले महिनाको 2 लाख खान्छ र गाँठे। राष्ट्रपति, प्रधान सेनापति, तपाईँको चाहिँ आइजिपीहरू, तपाईँको चाहिँ मुख्य सचिवहरू, मुख्यमन्त्रीहरू, प्रधानमन्त्रीहरू भन्दा बढी हाल्छ तलब।
दम उठ्नु पऱ्यो नि त तपाईँलाई, राजालाई लग्ने दम थियो?
पहिला पहिला खेद्न पर्ने मान्छेलाई।
दम छ अहिले राजालाई छुने दम छ तपाईँहरूको?
त्यही भएर अब सुन्नुहोस् तपाईँले, तपाईँ सुन्नुहुन्न।
दम छ?
अब संसारमा कैयौँ देशका राजाहरू लखटिए, काटिए, मारिए, देश निकाला भए, आजीवन जेल बसे।
होइन। अब सुन्नुहोस्, अब होइन सुन्नुहोस्, सुन्नुहोस् तपाईँ, सुन्नुहोस् तपाईँ।
यस्तै भयो भने अब यो राजा पनि जेलमा जान्छ, अब जेलमा हाल्छ।
अब बडे राजा होइन छोटे राजाहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ भनेर हिजो चाहिँ सांसदमा चाहिँ चर्काचर्की भएको बिर्सिनु भयो तपाईँले, हेर्नु भएन, सुन्नु भएन?
छोटे छोटे राजा, ठुटे राजा, चोर राजा, ठग राजा, हत्यारा राजा, सबै राजा क्या।
हो। अनि तपाईँले भयो त, तपाईँ ठाउँमा आउनुभयो त अहिले।
जनतालाई अन्याय, तपाईँलाई मैले भन्दैछु त, जुनसुकै राजा भए पनि जनतालाई अन्याय गर्यो भने त्यसलाई फालिने हो, हान्ने नै हो, ठोक्ने नै हो, खेद्ने नै हो, लखड्ने नै हो, देश निकाला गर्ने नै हो, जेल हाल्ने नै हो।
छोटे राजाहरू तपाईँले देख्नुभयो नि कर्तुतहरू हो। अहिले सही कुरा गर्नुभयो तपाईँले, हो। अनि त्यसो भने ताली बजाउनु सबै, यो कुरा सबै सही ठाउँमा आउनुहुन्छ तपाईँ।
तपाईँ बुझाउनु तँलाई त हो त्यो हो, त्यो के ल ल के छ प्रश्न के छ?
होइन जनताले ताली बजाउँछन्, अब तपाईँ ठिक ठाउँमा आउनुभयो। त्यही भएर छोटे राजाहरूलाई बेलैमा सुध्रेर जनतालाई निकास दिने, विकास दिने, जनतालाई हेप्ने पेल्ने होइन। खबरदार, हामी यो भन्न चाहन्छौँ।
तपाईँलाई मैले अघि नै भनेको तपाईँको प्रश्न अलिक गम्भीर भएन क्या। विकास चाहिँ कसरी गर्ने त एकचोटि निम्ति भन्नु त, म तपाईँलाई भनिदिएको यो अहिले तपाईँ जतिसुकै विकासको मूल फुटेको भन्नुहोस्, माओवादी आएको, गणतन्त्र आएको 18 वर्षसम्म भयो, बत्तीको आज 18 घन्टाको लोड सेडिङ हटेर उज्यालो बनाएको कसले हो?
हो।
माओवादीले। काठमाडौँको यत्रो बाटो फराकिलो बनाउनुको हो माओवादीले। पूर्व पश्चिमको राजमार्गहरू फराकिलो बनाउनुको हो माओवादीले। हुलाकी राजमार्ग, सुरुङ राजमार्ग, पहाडी लोकमार्गहरू बनाउनुको हो माओवादीले।
होइन
आज तपाईँको जिल्ला ताप्लेजुङ, तेह्रथुम, तपाईँको झापा, मोरङ, सुनसरी, त्यसलाई कसले बनाएको?
केपी ओलीले मैले बनाएँ भन्दै हुनुहुन्छ।
माओवादीले।
पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, हुलाकी राजमार्ग मध्य पहाडी पूर्व पश्चिम मेरो पालामा भएको भनेर त उहाँले भन्नुभएको छ नि।
त्यही त 48 सालदेखि के हेरेर बसेको त? केपी ओली, एमाले, काङ्ग्रेस, झाले माले, काङ्ग्रेसहरू के हेरेर बसेको? हामी आएपछि बनायो भने तपाईँहरू कस्तो कुरा यति पनि थाहा छैन। त्यही भएर तपाईँ लिम्बूको छोरो, अब तपाईँको हर्क सामाङ राई एउटा राईको किराँतीको छोरो हो, त्यही भएर सबै अब माओवादीमा आउनुहोस्।
जाले माले एमाले वादी माओवादी खाउवादी कुरा त आउँछ त त्यही।
वादी नै आउँछ, त्यो भन्छ, यस्तो छ यस्तो छ नै म स्वीकार गर्छु, सुन्नुहोस् न।
अनि स्वीकार्नुहुन्छ तपाईँ? अनि
तर यो देशको सबैभन्दा उत्कृष्ट काम गर्ने ऊ हो क्या, माओवादी हो क्या।
त्यसो भने देशमा अन्तिममा जाउँ,
लड्ने माओवादी, मर्ने माओवादी, परिवर्तन ल्याउने माओवादी, जनतालाई अधिकार दिने माओवादी, तपाईँलाई स्वतन्त्र दिने माओवादी, मधेसी छोरालाई राष्ट्रपति बनाउने माओवादी, महिलालाई राष्ट्रपति बनाउने माओवादी, पाएर म यसरी स्वतन्त्र भएर जिउने अधिकार दिएको माओवादी, विकासको मूल फुटाउने माओवादी, बिजुली बेच्ने माओवादी, बत्ती उज्यालो उज्यालो नेपाल बनाउने माओवादी, बाटो फराकिलो बनाउने माओवादी।
त्यसमा नि अन्तिममा होइन होइन खबरदार यो नकुट्नुहोस् है तपाईँसँग।
तपाईँलाई अनि खालि उल्टो उल्टो प्रश्न सोधेको छ, ग्याङ ग्याङ घाँटिसक्यो, मेरो त दिमाग खराब भयो।
होइन उल्टो होइन, मैले चुल्टो प्रश्न सोधिरहेको छु, मैले चुल्टो प्रश्न सोधिरहेको छु। त्यसमा नि सारा नेपाली जनता आज राजा कहिले आउँछन् भनेर हेरिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ ल भन्नुहोस् त अन्तिममा।
माओवादी भन्नुपर्छ। राजा आइसक्यो, अस्ति पोखराबाट आयो, गएर मजाले चुप लागेर बसेको थियो, फेरि ग्याङ ग्याङ गरेर त्यहाँबाट खेल्छ जनताले।
होइन, हिजो राजा चाहिँ पोखराबाट काठमाडौँ आउँदैमा गणतन्त्रवादीहरूको चाहिँ नि होस वास उड्यो, कोही चाहिँ नि अस्पताल पुग्यो अरे, कोही चाहिँ नि देशै छोडेर भाग्यो अरे।
केही पनि उडेको छैन।
अब राजा दरबार छिर्यो भने के हुन्छ नेताहरूको हालत भन्नुहोस् त, तपाईँहरूको हालत के हुन्छ?
राजा प्रजा जनता तपाईँ म सारा 3 करोड नेपाल जनताले त्यहाँ तपाईँको दरबारमा नाना हेटीमा छिर्न पाउँछ, तर 200 त तिर्नु पर्ला नि त मित्र टिकटको, त्यो तिर्नु पर्दैन। जाऊ यहाँ लिएर जाऊ, कति कराएको लिएर जाऊ, घुमाऊ लिएर आऊ, 200 चाहिँ तिर
कसलाई त्यो प्रचण्डलाई चाहिँ भात खानलाई मासु खानलाई तिर्दिनु पर्ने जनतालाई?
टिकट तिर्नु पऱ्यो नि त्यहाँ।
त्यो 200 कसलाई तिर्दिनु पर्ने?
तपाईँ पनि जाने, म पनि जाने, जो पनि जान पाउँछ।
होइन, त्यो 200 कसलाई के को लागि तिर्दिनु पर्ने? त्यसो को सरकार प्रचण्डलाई तिर्दिनु पर्ने?
सरकारलाई ट्याक्स, तपाईँ सरकार, म सरकार, 3 करोड नेपाल जनता सरकार होइन।
के केपी ओलीलाई तिर्दिनु पर्ने? ट्याक्स दिए बापत यो सरकारले के दियो त तपाईँलाई? मलाई के दियो त? ल
दियो त बाटोघाटो दियो, खानेपानी दियो, स्वास्थ्य चौकी दियो, बिजुली दियो, बत्ती दियो।
त्यो त पहिला राजाले दिया हो। हेर्नुहोस् खबरदार, आज 2 किलोमिटर कहीँ चाहिँ बाटो बनाएको छ यो सरकारले।
यो मान्छे पक्कै, यो मान्छे पक्कै पनि मैले यसो बुझ्दाखेरि पत्रकार होइन, रैती नै हो यो मान्छे, मैले बुझिसक्यो।
आज एउटा अस्पताल बनाएको छ, आज एउटा अस्पताल बनाएको छ। रोडहरू कसले बनायो?
सेम त्यो रैतीले जे भन्छ त्यही भन्छ त।
उहाँको सुन्नुहोस्, उहाँको टुँडी खेल पनि निल्याएको छ, खाएका छ यिनीहरूले, खोला नाला सबै खाएको छ यिनीहरूले,
ल ल ल, अब यहाँ सुन्नुहोस्, यहाँ, अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
सरकारी सम्पत्ति सबै खान्छ। बालेनले चाहिँ नि त्यत्रो 500 रोपनी, 500 रोपनी बालेन शाहले, सुन्नुहोस्, 500 रोपनी माफियाले खाएका, नेताले खाएका, तपाईँका चाहिँ नि सुप्रिमोहरूले खाएका सबै बालेनले फिर्ता लिएर आएछ।
राजाका रैतीहरूले, तपाईँ जस्तै रैती मान्छेहरूले, ए तपाईँ एकवटा पाँच यहाँ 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 मान्छे बस्नु पर्ने मोबाइल के खायो भने, हेलो, के खायो भने हामीले, के खायो भने हामीले महाकाली खाएको हामीले हो, कोसी खाएको हामीले हो, 1950 सदी गऱ्यो भने हामी हो, तपाईँको 12 खाने हामी हो, तपाईँको चाहिँ 340 खाने हामी हो, मान्छेप्रति हामी हो, बाथरुम खाने हामी हो, हामी के खायो?
होइन होइन, त्यो सरकार अनि खाने होइन, त्यो खाने त
यति ओम्नी व्हाइट बडी, तपाईँको एनसिएल, तपाईँको धमिजा लौडा के चाहिँ खायो भने हामीले?
तपाईँले नखाए नि खाना त नेताले खाएर छ नि त, अनि नेताले खाएर छ नि त।
होइन, हाम्रो पार्टीले कसले खायो भनेको? घरि के बनाएको, घरि के बनाएको, अरूले खायो भने कहाँ खायो एमाले हामीले खाएको छ त।
त्यसमा खबरदार गर्न किन सक्नु भएन?
कस्तो मान्छे र जेलै हाल्दाखेरि हामीलाई उत्तानो टाङ लगाएर आइदिँदैन त्यहाँ।
त्यसमा छानबिन गर्न किन सक्नु भएन? होइन, तिन तिनचोटि चारचोटि सरकारमा गएको तपाईँहरू, चारचोटि सरकारमा गएको को?
फेरि गऱ्यो है, त्यो छोडिदिनुहोस्, छोडिदिनुहोस् त्यो। पूर्व उप प्रधानमन्त्री तपाईँ मेरो कार खाइसक्यो भने मात्र मेरो स्वरै सुकिसक्यो, गिरी खराब भइसक्यो। अचम्म चाहिँ मात्र रात्रै यार, यस्तो त पत्रकार हुँदो रहेछ यार, आम्मामा
होइन खबरदार, तपाईँ हाँस्न पाउनुहुन्न, तपाईँ जनताको
त अचम्म दियो। स्वर सुकिसकेको सुन्दैन कुरा, हाँसेर मतलब मान्छे
तपाईँ
स्वर सुकिसकेको मेरो।
जनताको अदालतमा हुनुहुन्छ। अन्तिममा सारा नेपाली जनतालाई के भन्नुहुन्छ? यो आज हामी देशमा सारा नेपाली जनता निराश भएको अवस्था छ, उहाँलाई के भन्नुहुन्छ अन्तिममा?
सारा नेपाली जनता, सारा नेपाली जनता हाम्रो पत्रकार जो जस्तै पागल बन्न भएन एक, त्यो राजाको रैती जस्तै गरेर होइन मान्छे बन्नु पऱ्यो, रैती बन्न भएन, दास बन्न भएन। दुई, कालो सेतो छुटाउनु पऱ्यो। तिन, राम्रोलाई हाम्रो भन्नु पऱ्यो।
होइन, हामी बरु सुन्नुहोस् सुन्नुहोस्, हामी बरु हामी पागल बनौला, हामी भोक भोकै हिँडौला, तर भाइ भाइ मार्ने, दाइ दाइ मार्ने हामी होइन, ज्यान मारा बन्न सक्दैनौँ हामी, जनता मारा बन्न सक्दैनौँ हामी।
चार, यो देशको एकमात्र देशको विकास गर्ने पार्टी माओवादी हो भनेर बुझ्नु पऱ्यो। अब यहाँ सुन्नुहोस्, तपाईँको नानी धन्यवाद होइन, यहाँ सुन्नुहोस् न, यसो मैले बुझ्दाखेरि उहाँको के प्रश्न हेर्दाखेरि उहाँ तपाईँको
म पागल बनाउला, म भोक भोकै हिँडौला, तर भाइ मारा दाइ मारा हामी बन्न सक्दैनौँ, नेपाली जनता मारा बन्न सक्दैनौँ, गेट मारा बन्न सक्दैनौँ, हामी बन्न सक्दैनौँ।
17,000मा पर्न छोडेछ उहाँ। यस्तो हुन्छ मारिहाल्छ नि, चोरलाई फटालाई लुटेरालाई के हेरेर बस्छ त नि, हेरेर बस्दा सिद्धिसक्यो त। ल टोटली ल ल सिद्धिसक्यो अब।
हस्, thank you so much, धन्यवाद।
ओके, नमस्ते नमस्ते, धन्यवाद। यस्तो प्रश्न आफूले नगर्नु तपाईँले।